प्रचण्डजीले त्यो पार्टी चलाएर गरी खानै सक्नुहुन्न। त्यो मोर्चा हो, स्वार्थ समूहको मोर्चा हो। त्यो मोर्चा मिलाउन गाह्रो छ। यहाँ भएको सग्लो पार्टीमा त मिलाउन कति गाह्रो छ, त्यो मोर्चा मिलाउन कति गाह्रो हुन्छ त्यो, होइन? एउटा दायाँ हिँड्छ, अर्को बायाँ हिँड्छ, एउटा गले गोरु एउटा बर गोरु, छेउ हिँडाउँछ एउटा, भित्तो हिँड्छ अर्को।
सुर्खेतबाट प्रचण्ड सुर्खेत
त्यस्तो पार्टी उहाँले चलाएर हामीलाई आह्वान गरेर काम लाग्छ। खासमा भन्दा नेता व्यवस्थापनको कुरा भनौँ न, नलुकाइकन भन्दा यसमा लुकाउनु पर्ने, अब छिपाउनु पर्ने, यसो मुन्टो लजाएर उतापट्टि हिँडेर होइन होइन हामीले एकदम गऱ्यौँ भन्नु परेन।
छिपाउनु पर्ने केही छैन,
नेता व्यवस्थापनको कुरा त्यति भए हुन्छ होला भन्ने नेतृत्वलाई लाग्यो। अब यो एउटा सामान्य कुरा हो। यो सङ्ख्या चाहिँ पुरानै दशौँ महाधिवेशनकै कायम भयो, तर उपाध्यक्षको सङ्ख्या 2 घट्यो, 19मा 19 भयो, एज it is रह्यो भनौँ न।
तर सचिवको सङ्ख्या 2 बढ्यो। सचिव 19मा 19 भयो।
तपाईँहरूले भन्दा यथास्थितिमा रह्यो, यथास्थितिवादी पनि भन्न सक्नुहुन्छ। अब कहिलेकाहीँ त्यही कुरा ठिकै लाग्छ, कहिलेकाहीँ अलिकति बेठिक पनि लाग्छ। यति हो, यसमा लामो बहस गर्नु परेन।
जस्तो अब यति भनेर
जो प्रतिस्पर्धी हो उहाँहरूको बिचको कुरा मिल्यो भने सजिलोसित अगाडि बढ्छ, उहाँहरूको कुरा मिलेन भनेदेखि महाधिवेशन प्रतिनिधिहरूले जे फैसला गर्नुहुन्छ त्यो कुराबाट यसको निरूपण हुन्छ। यहाँभन्दा अर्को कुनै विधि छैन। अब यहाँभन्दा अरू के भन्ने मैले? अब चुनाव भयो भने मतदाताको फैसला हुन्छ, भएन भनेदेखि सहमतिको फैसला हुन्छ, त्यही होइन।
भनेको सहमतिको फैसलाका लागि यो पदाधिकारी सङ्ख्या बढाउने निर्णय गरियो भनेर नेताहरूले बताइरहेछन् के।
अब सहमति पर्नेलाई सहमति, नपर्नेलाई असहमति हुन्छ क्या यस्तोमा। जो पर्छ त्यसलाई सहमति भयो, गजब भइगयो। जो परेन सहमति भएन हो। नपर्नेले मै परिनँ भने म पनि मेरो हक छिनिँदैन। यदि म परिनँ भने म पनि मैले ठानेको पदमा उम्मेदवारी दिइहाल्छु नि। त्यसको फैसला चाहिँ कसले गर्नुहुन्छ भन्दाखेरि सर्वोच्च निकायका सर्वाधिकार सम्पन्न प्रतिनिधिहरूले गर्नुहुन्छ, त्यसलाई मान्न पर्यो।
जस्तो तपाईँले सार्वभौम
सर्वसम्मति एउटालाई हुने अर्कोलाई नहुने हुँदैन। सर्वसम्मति हुँदा आकाङ्क्षीहरू र मुख्य नेताहरू जम्मैको आकाङ्क्षी त अब यहाँ 301मा 1200 उम्मेदवारी पऱ्यो भने 1200लाई मिलाएर त हुँदैन, यो अनन्त श्रृङ्खला त यो बन्दैन। त्यसो हुँदाखेरि केपी शर्मा ओलीसित पर भएको भए तपाईँले यहाँ मलाई कसरी देख्नुभयो? किनभने म यही महाधिवेशनमा छु, उहाँको र मेरो डुङ्गा एउटै छ। उहाँ डुब्दा म पनि डुब्छु, म डुब्दा उहाँलाई पनि असर पर्छ, पर्दैन र उहाँ चाहिँ बाँच्नु होला र कुरा त्यही हुन्छ। त्यसो भइसकेपछि अब चिनजानकै कुरा गर्नुहुन्छ भने 43 सालमा ईश्वर पोखरेल भेटेको मान्छे हो नि म, होइन? 43 सालमा मोदनाथ प्रसिद्ध नै भेटेको मान्छे हो नि। एमालेका नेताहरू मेरा लागि सबै उस्तै हुन्, बराबर हुन्, सम्माननीय हुन्। म भूमिगत बेलाकै कार्यकर्ता पनि हुँ। त्यसैले मैले कसै नेतालाई सिरानी हालेर अनुचित लाभ उठाएर हिँड्नुपर्ने तहमा म छैन।
त्यही त, त्यो तहमा त तपाईँ हुनुहुन्न।
त्यसकारणले मिलाउने कुरामा के छ भने मेरो मात्रै मत होइन, आम प्रतिनिधिहरूकै मत त्यही छ।
मिलाउने कुरामा
एमाले पार्टी थप बलियो बनेर आउनुपर्छ भन्ने कुरा हो। विधि र प्रक्रिया भन्ने कुरा त जहिले पनि छ र एमालेको यो महाधिवेशन न पहिलो हो न अन्तिम हो, न यसअघि चुनाव भएको थिएन, न यसपल्ट नहोला भन्ने आशा छ, भयो हुन सक्ला भन्ने सम्भावना छ। भयो भने राम्रो भयो।
यो सहमतिको प्रयास मैले
दसौँमा भएन नि त, दसौँमा भएन नि त, एकदम राम्रो भयो। अहिले पनि त्यही फलो गरे भइगयो त, पद फलोअप गरेपछि बाँकी चिज फलोअप गरे भइगयो त। कसले बनाएर बन्नु भने अब म न भीम रावल बन्छु न मलाई नाङ्लो थर्चाएर भीम रावल होला कि भनेर हिँड्छ। म हिँड्दै हिँड्दै मैले मेरो रगत पसिना बनाएको पार्टी अब कसले मलाई भीम रावल बनाउनु? अब म हारेँ, मलाई पार्टीबाट निष्कासन गऱ्यो भन्ने कुरा बेग्लै हो। निष्कासन नगर्दासम्म म भीम रावल हुन्न।
होइन, तपाईँको सन्दर्भको कुरा गरेँ होइन मैले।
हार्नु जित्ने त आफ्नो कुरा हुन्छ नि।
जस्तो वरिष्ठ
आगो बल्या बेला धुवाँ आउँछ नि,
त्यो धुवाँ मात्रै हो,
त्यो घरै डढाउँछ भन्ने चाहिँ धुवाँले घर डढ्छ र डढ्दैन नि त। त्यो उसले नि उसलाई भन्छ, उसले नि उसलाई भन्छ। नेपालमा त्यो भनि नै राखेको छ नि त, हाम्रो पार्टीमा मात्रै होइन, जम्मैतिर भन्छ।
स्वाभाविक रूपमा लिने यसलाई स्वाभाविक रूपमा।
स्वाभाविक इजी इजी इजी, कोही पनि त्यस्तो हुँदैन, कोही पनि भीम रावल बन्दैन, कसैले एमाले छोड्दैन।
जस्तो अध्यक्ष
अब प्रचण्डले भन्छन् रे, अब प्रचण्डले भन्ने त उनलाई लाग्न सक्छ भन्छन्, हामी भनिदिन्छौँ, सुन्नुहोस् सुन्नुहोस्, हामी भनिदिन्छौँ प्रचण्डजीले त्यो पार्टी चलाएर गरी खानै सक्नुहुन्न।
प्रचण्डले त के भन्नुभएको छ भने
त्यो मोर्चा हो, स्वार्थ समूहको मोर्चा हो। त्यो मोर्चा मिलाउन गाह्रो छ। यहाँ भएको सग्लो पार्टीमा त मिलाउन कति गाह्रो छ, त्यो मोर्चा मिलाउन कति गाह्रो हुन्छ त्यो, होइन? एउटा दायाँ हिँड्छ, अर्को बायाँ हिँड्छ, एउटा गले गोरु एउटा बर गोरु, छेउ हिँडाउँछ एउटा, भित्तो हिँड्छ अर्को।
सुर्खेतबाट प्रचण्ड
त्यस्तो पार्टी उहाँले चलाएर हामीलाई आह्वान गरेर काम लाग्छ, लाग्नेवाला छैन।
सुर्खेतबाट भन्नुभएको।
लगेर देखाउनु नि त पर्सि सिद्धिहाल्छ त महाधिवेशन, को को जाँदो रहेछ हामी हेरौँला नि। तपाईँहरू क्यामेरा लिएर त्यहाँ सिद्ध्याउनु, 1 गते त सिद्धिन्छ सिद्धिन्छ, 2 गते जानु खोइ लस्कर क्याराभन कहाँ पुग्यो, क्याराभन एमालेबाट आएको क्याराभन खोइ भनेर सोध्नु त, भेडाको क्याराभन आउला कि माथितिर चौरीको झर्ला कि जाडो भएपछि तलतिर झर्छ नि त। न मान्छेको एमालेको मान्छेको जाँदैन, यति कमजोर जगमा बनाएको पार्टी होइन यो।